गुड मर्निङ साथीहरू। कलेजको टाइममा मेरो एकजना साथी हुनुहुन्थ्यो। उहाँ एकदमै आस्तिक मान्छे। बिहान उठेर फ्रेस भएपछि पूजा गर्ने, लामो घन्टी बजाएर एकदम गायत्री मन्त्रहरू पढेर है। अनि तपाईँको राशिफल बिना त दिनै सुरु नगर्ने, नहेरिकन दिनै सुरु नगर्ने। राशिफलकै लागि भए पनि उहाँले चाहिँ न्युज पेपर सब्सक्राइब गर्नुभएको थियो क्या। अन्त उहाँले मलाई भन्नुहुन्थ्यो, म चाहिँ अब पूजा नगर्ने, मतलब नास्तिक त होइन, ईश्वरलाई विश्वास गर्ने तर पूजापाठ चाहिँ नगर्ने। अनि भन्थ्यो क्या, हौ साथी, बेला बेला त यसो छिटो उठेर पूजापाठ पनि गर्नुहोस् हौ भन्नुहुन्थ्यो। अन्त म भन्थेँ, म चाहिँ पाप पनि गर्दिनँ, पूजा पनि गर्दिनँ। जसले जति लामो पूजा गर्छ उसले त्यति नै ठुलो पाप गरेको हुन्छ भन्दै म हँस्यौली गर्दै ओछ्यानहरू पट्याएर निक्लिने गर्थेँ। हो, संसार पापले भरिएको छ। मानिसहरू भन्ने गर्छन् ईश्वरको नाममा धर्म गर, तर तपाईँले कहिले अनुभव गर्नुभएको छ ईश्वरले पनि सायद सोच्दै होलान् मानवताको नाममा कर्म गर। पूजा गर्ने कुनै देशकाल र परिस्थिति तोकिएको हुँदैन। तपाईँ जुन देशकाल र परिस्थितिमा हुनुहुन्छ त्यहीँनिर खडा हुनुहोस्, आँखा बन्द गर्नुहोस्, घुँडा टेक्नुहोस् if possible, अनि भन्नुहोस्, हे ईश्वर, म नादान छु, मेरो सम्पूर्ण गल्तीहरूलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, अनि तपाईँलाई धेरै धन्यवाद छ यो जीवन दिनुभएकोमा कि सुन्दर संसारमा म जिउन पाएको छु। O God, I am the child of God. Forgive me for all my misdeeds. I'm sorry for my mistakes. And thank you. Thank you for this beautiful life. यदि तपाईँले यो तीन कुरालाई I'm sorry, forgive me and thank you, यदि यो कुरालाई आत्मसात गरेर तपाईँले कुनै पनि परिस्थिति र देशकालमा ईश्वरलाई सम्झिनुहुन्छ भने अवश्य पनि तपाईँको जीवनको आस्था, यानि कि the fifth tier of your life, शान्त, सुखमय अनि आनन्दमय बित्नेछ। Thank you. Have a great Monday.